राष्ट्रिय जनता पार्टीले राज्यमन्त्रीमा 3 जनाको नाम सिफारिस गरेसँगै 2 नम्बर प्रदेश सरकारले पूर्णता पाएको छ। तर राज्यमन्त्री चयनबारे भने बाह्य टिप्पणी तीव्र बनेको छ। राजपा नेपालले उद्योग पर्यटन राज्यमन्त्रीमा सुरेश मण्डल, सामाजिक विकास राज्यमन्त्रीमा अभिराम शर्मा र भौतिक पूर्वाधार राज्यमन्त्रीमा डाक्टर डिम्पल झालाई सिफारिस गरेको छ।
चाहिँ 3 जनामा हामीले उद्योग पर्यटन राज्यमन्त्रीमा सुरेश मण्डल अनि भौतिक पूर्वाधार राज्यमन्त्रीमा मान्य डिम्पल झा र सामाजिक विकास मन्त्रीमा मान्य अभिराम शर्मा, 3 जनाको नाम हामीले चयन गरेर पठाएका छौँ।
राजपा नेपालको सिफारिसमा परेका अभिराम शर्मालाई नेपाल प्रहरीको जवान हत्या गरेको अभियोग लागेको छ। तर राजपाले भने शर्मालाई राज्यले षड्यन्त्रपूर्वक फसाएको र आरोप निराधार भएको दावी गरेको छ।
विभिन्न प्रकारको षड्यन्त्र गर्छ। एक त त्यस थमन विक जसलाई हत्या भनिएको छ त्यो मुठभेडमै मारिएका छन् जलेश्वरमै। अब मरिसकेका व्यक्तिलाई चाहिँ एम्बुलेन्समा राखेर नाटक रचेर अनि जहाँ एकजना पनि मान्छे छैन त्यहाँ चाहिँ मान्छे थुतेर मार्यो रे, भिडले मार्यो भनेको छ।
राजपाकै कारण 2 नम्बर प्रदेश सरकारले पूर्णता पाउन सकेको थिएन। मुख्यमन्त्री सहित संघीय समाजवादी फोरम नेपालको भागमा 4 मन्त्रालय र राजपाको भागमा 3 मन्त्रालय भागबण्डा गरी 2 नम्बर प्रदेशमा सरकार गठन भएको छ। क्यामेरामा दीपक दुलालको साथमा मनिष शर्मा र शिव अधिकारी यदुवंशीको रिपोर्ट।